पहिलो म्याच आज कस्तो भयो समग्रमा बताइदिनुहोस्।
यो एनबिए कपको यो पहिलो म्याच हाम्रो चाहिँ एकदम कम्पिटिसन र अर्को टिम पनि अब कोशी प्रदेश पनि एकदम धेरै राम्रो टिम नै हो र त्यही भएर सबै तिनैवटा सेट चाहिँ अब एकदम नेक टु पोइन्ट नेक टु बराबर इक्वल इक्वलमा गएर चाहिँ अब तिनै सेट चाहिँ 3-0 सेटले जित्न सफल भयो। अब यो समग्रमा भन्नुपर्दा जितेपछि राम्रै हुन्छ।
जस्तो तपाईँहरूको एउटा दुई तिनजना बाहेक तपाईँहरूको पनि नयाँ प्लेयर र अर्को टिममा पुरै टोटली नयाँ प्लेयर, अहिले के लाग्छ यहाँलाई नेपाली भलिबल साँच्चीकै युवाहरू माथि उठिरहेका छन् अथवा राम्रो भइरहेछ, के जस्तो लाग्छ?
अहिले भन्नुपर्दा अहिलेको भलिबल चाहिँ अब पहिलाभन्दा धेरै माथि आएको, किनभने अहिले यो पालिका लेभलबाट जिल्ला लेभलबाट धेरै राम्रो भाइहरू चाहिँ अहिले यङ भाइहरू चाहिँ धेरै गेम टुर्नामेन्टहरू हुन्छ होइन। यो भलिबल पनि एकदम म्याक्सिमम् टुर्नामेन्टहरू बढी भएको कारणले चाहिँ अहिले चाहिँ वडा स्तरीयदेखि लिएर होइन धेरै राम्रो वडा वडामा पनि धेरै राम्रो प्लेयरहरू पनि हुनुहुन्छ। त्यो भएर पहिलाको हिसाबमा चाहिँ एकदम यो अहिले प्लेयरहरू चाहिँ 101 अब एउटा म्याचमा अर्को हुन्छ भने अर्को म्याचमा अर्को अर्को नै नदेखेको भाइहरू देख्न पाउँदा चाहिँ खुसी लाग्छ।
अबको जस्तो हेल्प नेपाल एउटा डिफेन्डिङ च्याम्पियन होइन, र तपाईँहरूको जहिले फाइनलमा टक्कर पर्ने पनि हेल्प नेपाल, यसपालि पनि विदेशी प्लेयरहरू दुईटा टिममा रहेको छ, कसरी आफ्नो टिमलाई कस्तो म्यानेज गर्नुभएको छ, केमा सुधार गर्नुपर्छ जस्तो लाग्छ आजको खेलले गर्दा?
हजुर, अब सुधार त धेरै कुरामा गर्नुपर्छ, किनभने अब हाम्रो नि पनि अब नयाँ जुनियर भाइहरू चाहिँ छ, अनि त्यसमा चाहिँ अलिकति कम्बिनेसनदेखि लिएर टिम कोअर्डिनेसन धेरै कुरामा चाहिँ अब सुधार गर्नुपर्छ। किनभने अब हाम्रो मेन भने त रिसिभ हो, भलिबलमा चाहिँ एकदम मेन भनेको रिसिभ सर्भिस ब्लकमा हुनु पऱ्यो होइन। एउटा जुनमा भए पनि दुईवटामा चाहिँ अब ब्लक स्पाइकमा स्ट्रङ हुनुपर्छ अनि एउटा रिसिभमा कमजोर भयो भने ब्लक स्ट्रङ हुनुपर्छ र रिसिभ फेरि रिसिभै भयो भने त अब त्यसमा स्पाइकको कुनै उनी जतिसुकै अब 101 नम्बर 1 नै स्पाइकर भयो भने केही लाग्दैन। त्यही भएर मेन चाहिँ हाम्रो चाहिँ फोकस भनेको सुधार गर्नुपर्ने चाहिँ रिसिभलाई एकदम, रिसिभ र ब्लकलाई।
अबको यसपछिको खेल कुन टिमसँग छ र त्यसलाई कसरी तयारी गर्ने?
हाम्रो यसपछि गेम चाहिँ किर्तिपुरसँग छ र त्योसँग अब हेरौँ टिमहरू चाहिँ अब कस्तो हुनुहुन्छ, प्लेयरहरू त त्यति हामीले देखेको छैन, अब कोर्टमा नै थाहा हुन्छ, पर्सि छ म्याच, अब को को खेल्दै हुनुहुन्छ त्यो पनि थाहा छैन। अनि अबको आज भएको कमी कमजोरीहरूलाई चाहिँ सुधार गरेर हामी नेक्स्ट म्याचमा चाहिँ अगाडि बढ्ने चाहिँ कोसिस गर्नेछौँ।